चारैतिरबाट जङ्गलले घेरिएको पहाडको बीचमा अवस्थित छ ढोरबाराही मन्दिर। मन्दिरसँगै 15 फिट फराकिलो पोखरी छ। पोखरीको बीचमा दुईवटा शिला छन्। पोखरीमा बेला बेला छुट्ने रहस्यमयी लहरी अर्थात् पानी घट्ने बढ्ने हुनाले यस मन्दिरको महिमा र आस्थालाई अझ उँचो बनाएको छ। ढोरबाराही माता प्रसन्न हुँदा मन्दिरमा लहरी छुट्ने किंवदन्ती रहेको छ। मन्दिर परिसरमा रहेको यस रहस्यमयी पोखरीको मूलबाट पानीको ठूलो भल आउँछ र एकैछिनपछि स्वत घट्दै जान्छ। यसरी छुट्नुमा दैवी शक्तिको भूमिका रहेको विश्वास गरिन्छ। हिमवत खण्ड पुराणमा समेत चर्चा गरिएको ढोरबाराही मन्दिरमा देवीको चतुर्बाहु मूर्ति समेत रहेको छ। शुक्लागण्डकी नगरपालिका बाजस्थलमा अवस्थित यस मन्दिरमा नेपाल सम्मत 967 को समयको घण्टा समेत रहेको छ। पोखरीमा हिउँदयाममा केही समय लहरी छुट्दैन। हिउँदको समयमा ढोरबाराही माता माइत जाने भएकाले लहरी नछुट्ने किंवदन्ती रहेको छ। पोखरीको लहरी छुट्ने द्वारमा रजबाम माछा बस्ने गर्दछन्। रजबाम विशेष गरी लहरी छुट्ने बेला बाहिर निस्किने र उक्त समयमा रजबामको दर्शन गर्दा सौभाग्य प्राप्त हुने जनविश्वास रहँदै आएको छ। पुजारी बिहान 6 बजे मन्दिर आइपुग्छन्। पूजा भाँडा माझेर पूजा सामग्री तयार गरी पहिले पुजारी स्वयंले देवीको पूजा गर्छन्। भक्तजनका लागि पूजा गर्न बिहान 8 बजेदेखि दिउँसो 1 बजेसम्मको समय तोकिएको छ। श्रावण महिना एकादशी, औँसी, कृष्णाष्टमी, हरितालिका तीज, ऋषि पञ्चमी, शिवरात्रि र बौद्ध पूर्णिमाको दिन मन्दिरमा बलि पूजा गरिँदैन। ती दिनहरूमा नित्य पूजा गरेपछि मन्दिर बन्द रहने गरेको छ। मन्दिरमा चढाउन परेवा उड्न सक्ने हुनुपर्ने तथा बलि दिने पाठापाठी कम्तीमा 72 दिन पुगेको हुनुपर्ने नियम छ। कसरी पुग्ने? पृथ्वी राजमार्गमा पर्ने दुलेगौडा बजारबाट 5 किलोमिटर दूरीमा ढोरबाराही मन्दिर रहेको छ।